उदयपुर, खोटाङ, भोजपुर र धनकुटा जिल्लाका सप्तकोशी नदी आसपासमा पर्ने गाउँमा प्रशस्त बाँस उत्पादन हुन्छ। सडक सञ्जालमा नजोडिएकाले गाउँमा उत्पादन भएको बाँस वर्षौंदेखि नदीमै हालेर ढुवानी हुँदै आएको छ। नदीबाट बाँस ढुवानी गर्ने काम भने चुनौतीपूर्ण हुनका साथै ज्यानै जाने खतरा समेत हुन्छ।
सप्तकोशी नदी किनारमा बसोबास गर्ने केही युवाको पेसा नै नदीबाट बाँस ढुवानी गर्नु हो। यहाँ उत्पादन भएको बाँस नदीबाट तराई झार्ने र गाडीबाट काठमाडौँ लैजाने गरिएको छ। बाँस पानीमा तैरने भएकाले बाँसका घनालाई चोयाले बाँधेर नदीमा हेल्दै ढुवानी गर्छन्।
असार, साउन र भदौ 3 महिना हामी बाँस बेच्न सक्दैनौँ, त्यो बेला नदी ठुलो हुन्छ र त्यसपछि जब असोज दसैँभन्दा अगाडि हामी यहाँबाट बाँसहरू तलतिर बेच्न जान्छौँ।
उनीहरूले एक पटकमा 150 घनासम्म सप्तकोशी नदीमा हेलेर बाँस ढुवानी गर्छन्। यसरी ढुवानी गरेको बाँस प्रति घना 110 रुपियाँदेखि 150 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। चोयाले बाँधेर नदीबाट बाँस ढुवानी गर्ने काम भने निकै चुनौतीपूर्ण हुन्छ। नदीको बीच भागमा भेटिने ठुल्ठुला चट्टानमा बाँस ठोकिए ज्यानसम्म जाने जोखिम हुन्छ।
धेरै किसिमका जोखिमहरू छन्। अब ठाउँ ठाउँमा अब त्रिशुले भन्ने ठाउँमा एकदम डेन्जर छ। अब ल्याउँदाखेरि अब त्यहाँ मान्छे ढुङ्गामा ठोकिहाल्यो भने त्यो ज्यानको जोखिमबाट।
बाँस ढुवानी गर्न दूरी हेरेर 3 देखि 6 घण्टासम्म लाग्ने गर्छ भने 150 घना बाँस ढुवानी गर्दा युवाहरूले एक पटकमा करिब 5000 रुपियाँ कमाउँछन्। स्थानीय युवाले रोजगारी पाए पनि ढुवानी गर्ने परम्परागत तरिका भने निकै जोखिमपूर्ण मानिन्छ। सबैतिर सडक सञ्जालको विस्तार नभइसकेकाले गाउँघरमा उत्पादित बाँस जोखिम मोलेरै नदीबाट ढुवानी गर्न यस क्षेत्रका बासिन्दा बाध्य छन्। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।